अहिले माथि गयो सर, लेखेको।
सर तल।
सर, त्यति माथि देखिँदैन।
सर माथि देखिएन हौ सर।
सर, माथि लेखेको देखेन।
स्क्रिनमा देखाएन।
के भयो, स्क्रिन बिग्रियो त यार।
तल देखिन्छ अरे।
रेकर्डिङमा पनि यस्तै हुन्छ सर, माथि माथि देखिरहेको हुँदैन।
पर्ख है, पर्ख एकछिन, त्यसो भने मिलाउनु। एकछिन वेट गर ल, अब यो सेटिङ बिग्रेपछि बनाएरै पढौँ।
हुन्छ सर।
अलिकति तलदेखि लेखे त भइहाल्थ्यो।
पर्ख, 2 मिनट कुरा न, बनिहाल्छ। ओके, आयो होइन? अब देखियो नि?
Yes sir.
देखेछ सर।
Sir, yes sir.
ल ल, हेर त, जेनर डायोडको बारेमा म तिमीलाई भन्छु। जेनर डायोडलाई सँगै म कम्पेयर गरेर नर्मल डायोड त जुन मैले पढाएँ नि, नर्मल डायोड अर्थात् पिएन जङ्सन डायोड, जसलाई हामी पिएन जङ्सन डायोड भन्थ्यौँ, यो हिजो हामी पढ्यौँ। योसितै कम्पेयर गरेर म जेनर डायोडको पनि दुई चारवटा पोइन्ट भनिदिन्छु कि डाइरेक्ट कोर्समा चाहिँ हटाएको छ, कहिलेकाहीँ फेरि टच गरेर सोधिरहेको देखेकाले गर्दा मैले यसलाई भनिदिउँ, तिमीलाई रिस्क नल्याउँ। जेनर डायोड भनेको चाहिँ डपिङ एकदम हेभिली डप डायोड हो क्या यो, हेभिली
सर, स्क्रिन गयो, आयो आयो।
हेभिली डप डायोड। स्क्रिन आइरहेको छ नि, छैन र?
अहिले आयो, फेरि आयो।
छ।
अहिले आयो।
आइरहेको छ सर।
हेभिली डप डायोड है भनेको मतलब यहाँ डपिङ लेभल हेऱ्यो हामीले भने नि, डपिङ लेभल हेऱ्यौँ भने नर्मल डायोड भनेको चाहिँ लाइटली डप्ड हुन्छ है, लाइटली डप्ड हुन्छ, पिएन जङ्सन लाइटली डप गरेको हुन्छ त्यसको। जेनर डायोडमा चाहिँ डपिङ के गरेको हुन्छ, त्यसको पिएन जङ्सन चाहिँ के हुन्छ भन त, हेभिली डप गरेको हुन्छ। अब डपिङ चेन्ज गर्ने बित्तिकै भन न, थिकनेस अफ डिप्लेसन लेयर के हुन्थ्यो मलाई भन त?
घट्थ्यो।
थिकनेस अफ डिप्लेसन लेयरमा चेन्जेस आउँछ।
Inversely proportional to
thickness of depletion लेयरको change हेर त, थिकनेस अफ डिप्लेसन लेयरमा डपिङ बढाउँदाखेरि डिप्लेसन लेयर घट्थ्यो, डपिङ घटायो भने बढ्थ्यो। भनेपछि लाइट डप गरेको ठाउँमा यसको के हुन्छ भन त, थिक हुनु पर्यो अर्थात् वाइड हुनु पर्यो भन न।
बढ्थ्यो। बढ्छ।
तर जेनर डायोडको चाहिँ डपिङ बढी भएकोले गर्दा थिकनेस अफ डिप्लेसन लेयर के हुने भयो भन त?
Increase, decrease हुने भयो।
thickness of depletion लेयर के हुन्छ होला भन मलाई? थिन हुनु पर्यो
डिक्रिज।
थिन हुन्छ।
अर्थात् न्यारो हुन्छ भन न, न्यारो हुन्छ भन्थ्यो। अर्को कुरा तिमीले ब्यारियर पोटेन्सियल छ नि, ब्यारियर पोटेन्सियललाई पनि त असर गर्छ नि डपिङले, होइन?
Yes sir.
Barrier potential चाहिँ डपिङसँग डाइरेक्टली रिलेसन राख्थ्यो। कम डपिङ गरेको ठाउँमा यसको भ्यालु के हुन्छ भन त, ब्यारियर के हुन्छ, लो हुन्छ।
कम।
बढी डपिङ गरेकोमा ब्यारियर के हुन्छ भने त ब्यारियर पोटेन्सियलको भ्यालु के हुन्छ भन? हाई हुन्छ।
High.
High हुन्छ।
अनि जुन तिम्रो इलेक्ट्रिक फिल्ड छ नि, इलेक्ट्रिक फिल्ड जुन डिप्लेसन लेयरमा इलेक्ट्रिक फिल्ड हुन्छ नि, इलेक्ट्रिक फिल्ड भनेको barrier potential by thickness of depletion layer भन्थ्यौँ हामी, भिभी बाई एक्स भन्थ्यौँ। यो भिभी बाई एक्स चाहिँ भएर त अब नर्मल डायोडमा थिकनेस धेरै छ, एक्स धेरै छ, पोटेन्सियल थोरै छ भनेपछि यो भ्यालु के हुनुपर्छ भन त? विक हुन्छ, विक इलेक्ट्रिक फिल्ड हुने भयो। यतातिर चाहिँ जेनर डायोडमा पिएन जङ्सनको इलेक्ट्रिक फिल्ड के हुन्छ भन त? स्ट्रङ हुने भयो,
Strong.
Strong हुने भयो। अनि यसले वर्किङ कति बेला गर्छ भन न? वर्किङ इन कुन बायसमा काम गर्छ भन त?
Forward bias.
Forward bias. तर यसले चाहिँ ठ्याक्कै तिम्रो In कुन बायसमा काम गर्छ?
Reverse.
रिभर्समा।
Reverse bias. Reverse बायसमा पनि यो चाहिँ खालि ब्रेकडाउन पछि मात्र एक्टिभ हुन्छ है त, ब्रेकडाउन पछि मात्र एक्टिभ हुन्छ ल। ब्रेकडाउन हुनुभन्दा अगाडि जेनर डायोड स्विच अफ कन्डिसनमा हुन्छ है त। ब्रेकडाउन हुनुभन्दा अगाडि स्विच अफ कन्डिसनमा हुन्छ। ब्रेकडाउन हुनुभन्दा अगाडि कस्तो कन्डिसनमा हुन्छ अरे? स्विच अफ कन्डिसनमा हुन्छ। ब्रेकडाउन हुनुभन्दा अगाडि स्विच अफ कन्डिसनमा हुन्छ। ब्रेकडाउन भएपछि चाहिँ के हुन्छ त भन्दाखेरि एक्टिभ हुन्छ। यसको युज चाहिँ तिमीले केमा गर्न सक्छौ भनेर सोध्यो भने युज चाहिँ नर्मल डायोडलाई हामीले रेक्टिफायर बनाउन युज गरिन्छ ल। युज इन के त भन त?
Rectifier.
रेक्टिफायरमा। यसलाई चाहिँ के गरिन्छ भन त? As a voltage
Regulator.
Voltage regulator.
regulator अर्थात् स्टेबलाइजर। हामीले भोल्टेजलाई एक समान रूपबाट सप्लाई गर्नु पर्यो भने तलमाथि नभइकन हामीले चाहिँ एउटै समान रूपमा भोल्टेज पठाउनु पर्यो भने भोल्टेज रेगुलेटरको रूपमा जेनर डायोडलाई युज गर्छौँ। जेनर डायोडमा चाहिँ के खासियत हुन्छ भन्दाखेरि ब्यारियर स्ट्रङ भएको कारणले गर्दाखेरि एकदमै हाई करेन्ट पठाउँदाखेरि पनि त्यसको भोल्टेजमा खासै चेन्जेस आउँदैन। त्यस कारणले गर्दाखेरि एउटा यसले कन्सट्यान्ट भोल्टेज सप्लाई गरिदिन सक्छ। ओभरफ्लो आयो भने पनि हाई करेन्ट यसबाट पास हुँदाखेरि पनि उसको भोल्टेजमा खास त्यति धेरै चेन्जेस आउनेवाला छैन। सो यसलाई हामीले एज अ रेगुलेटरको रूपमा हामी युज गर्छौँ। पहिला पहिला प्लस टूमा चाहिँ कसरी रेगुलेटरको काम गर्छ देखा भनेर पनि हामीलाई सोध्थ्यो, तर अहिले त्यसलाई हटाएकै छ। त्यही भएर कहिलेकाहीँ सोधिहाल्यो भने यसलाई के को रूपमा युज गर्न सकिन्छ भनेर सोधिहाल्यो भने के भन तिमीले? एज अ के को रूपमा भन त? एज अ के को रूपमा युज गर्न सकिन्छ?
Voltage regulator.
अनि breakdown हुन्छ नि, जस्तो नर्मल डायोडलाई पनि हामीले रिभर्स बायसिङमा जोड्यो भने हुने ब्रेकडाउनको नाउँ के भन्थ्यौँ भन त?
Stabilizer or voltage regulator.
नर्मल डायोडलाई रिभर्स बायसिङमा जोड्दाखेरि हुने ब्रेकडाउनलाई के भन्थ्यौँ भन त?
Avalanche.
Avalanche breakdown.
Reverse बायसिङमा हुन्छ एभालेन्सी ब्रेकडाउन भन्थ्यो क्या। के ब्रेकडाउन भन्थ्यो भन त?
Avalanche.
एभालेन्स ब्रेकडाउन भन्छ। तब जेनर ब्रेकडाउन भनेको चाहिँ जेनर डायोडमा हुने ब्रेकडाउनलाई चाहिँ के भनिन्छ भन न? Zener Breakdown, Zener breakdown भन्छ।
Zener breakdown.
अब मैले हिजो तिमीलाई एभालेन्सी ब्रेकडाउन के कारणले गर्दा हुन्छ भनेर पढाएको थिएँ।
Collision of minority charge carrier.
Position of minority Position of minority charge carrier
Free इलेक्ट्रोनले collision गरेपछि डिप्लेसन।
त्यो माइनोरिटी चार्ज क्यारियरले डिप्लेसन लेयरमा गएर collision गर्दाखेरि Depletion लेयरलाई भत्काइदिन्थ्यो minority charge career.
turn in depletion layer.
तर जेनर डायोडको किन कस्तो खालको के कारणले गर्दा जेनर ब्रेकडाउन हुन्छ भन्यो भने डिप्लेसन लेयरमा स्ट्रङ इलेक्ट्रिक फिल्ड हुने कारणले गर्दाखेरि रिभर्स बायसिङमा जोड्यो भने झन् इलेक्ट्रिक फिल्ड बढ्छ, जो इलेक्ट्रिक फिल्डले चाहिँ डिप्लेसन लेयरका एटमहरूबाट इलेक्ट्रोन बाहिर विथड्र गरिदिन्छ क्या, अनि ब्रेकडाउन हुन सुरु गर्छ। जेनर ब्रेकडाउन भन्यो भने चाहिँ due to strong electric field in depletion layer, depletion लेयरमा भएको स्ट्रङ इलेक्ट्रिक फिल्डको कारणले गर्दाखेरि जेनर ब्रेकडाउन हुन्छ भन्थ्यो। जेनर ब्रेकडाउन हुने कारण चाहिँ स्ट्रङ इलेक्ट्रिक फिल्ड हुन्छ हाम्रो डिप्लेसन लेयरमा। रिभर्स बायसिङमा जोड्दा अझै झन् इलेक्ट्रिक फिल्डको भ्यालु बढ्दै जान्छ, हिजो पनि देखाएको थिएँ मैले। अनि जसले गर्दाखेरि चाहिँ त्यसले डिप्लेसन लेयरका एटमबाट इलेक्ट्रोन बाहिर तानिदिन्छ।
अनि ब्रेकडाउन हुन सुरु गर्छ। त्यस्तो ब्रेकडाउनलाई हामी के भन्छौँ? Zener breakdown. के ब्रेकडाउन भन्छौँ रे? Zener breakdown. Breakdown voltage कति हुन्छ त भनेर सोध्यो रे। Breakdown voltage avalanche breakdown more than 7 भोल्टमा मात्र हुन्छ हेर, तर जेनर ब्रेकडाउन चाहिँ स्टार्ट भइहाल्छ लगभग 5 to 6 भोल्टमै क्या। सो एभालेन्स ब्रेकडाउन र जेनर ब्रेकडाउनमा कुन चाहिँ ब्रेकडाउन भोल्टेज कम हुन्छ भनेर सोध्यो भने जेनर ब्रेकडाउन भोल्टेज चाहिँ कम हुन्छ भनेर सोध्यो। अब जेनर ब्रेकडाउन हुने बित्तिकै आगलागी हुँदैन यसमा, किनभने ब्यारियर एकदम स्ट्रङ छ, हत्तपत्त सबै ब्रेकडाउन भइसकेको पनि हुँदैन, त्यो भएर त्यो के हुँदैन भने आगलागी हुँदैन। एभालेन्स ब्रेकडाउनमा चाहिँ के हुन्छ त भन्दाखेरि विक ब्यारियर हुन्छ, त्यो भएर के गर्छ भने त्यो ब्रेकडाउन भइसकेपछि ओभर हिटिङ भएर डायोड ड्यामेज हुने गर्छ। अब जेनर डायोड चाहिँ त रिभर्स बायसमै काम गर्ने हो, ब्रेकडाउन रिजनमै एक्टिभ हुने हो। एभालेन्स ब्रेकडाउन हुनु भनेको चाहिँ के हुने भयो भन्दा त एभालेन्स ब्रेकडाउन भयो भने चाहिँ डायोड काम लाग्दैन थियो। अब जेनर डायोडमा चाहिँ जेनर ब्रेकडाउन भएपछि मात्र डायोडले काम गर्न सुरु गर्छ। ल ब्रेकडाउन रिजनमै काम गर्छ भनेर पढाएँ। अब यसै भित्रबाट तिमीलाई क्वेसनहरू बनायो भने जस्तो thickness of depletion layer PN जङ्सनको x1 दिएँ, जेनर डायोडको thickness of depletion layer x2 दिएँ, अनि को ठुलो हुन्छ भनेर सोधेँ भने भन्न सक्छौ? अब जाउँ अर्कोतिर।
ओके।
यसो भनेर क्या मैले let x1 and x2 be the thickness of depletion layer of normal diode and Zener diode respectively, then option A ma x1 greater than x2, x2 greater than x1, x1 बराबर x2, के हुन्छ एन्सर? ल भन।
A number.
A number x1 greater than x2.
X1 greater than
A option.
Normal डायोडको त डपिङ कम भएकोले गर्दा डिप्लेसन लेयरको थिकनेस ज्यादा हुन्छ। अघि भनेका पोइन्टबाट यसरी क्वेसन बनाउन सक्छ तिमीहरूलाई,
Yes sir. Yes sir.
सिधा सोध्न नि सक्छ, यसरी बनाउन नि सक्छ। अब मैले ब्यारियर पोटेन्सियल पनि यसै गरी V1 V2 दिएर कम्पेयर गर्न क्वेसन बनाउन सक्छ। इलेक्ट्रिक फिल्ड पनि E1 E2 दिएर कम्पेयर गर्न सक्छ। अहिलेको मैले जुन कम्पेरिटिभ स्टडी गराएको छु त्यसैका पोइन्टहरू याद गर्यो भने टिक हान्न सक्ने कि नसक्ने त?
Yes sir, सक्ने।
Sir त्यो इलेक्ट्रिक फिल्डको जुन भिबी बाई एक्स लेख्नुभयो त्यो भिबी मतलब?
हिजोको क्लास लियो कि लिएनौ नानी?
सर अहिले लेख्नुभयो, मिस भयो।
हिजो लियो कि लिएनौ क्लास?
मिस भयो।
हिजो लिनौ?
Barrier potential.
Network गइहाल्यो सर, मिस भयो।
अनि ब्यारियर पोटेन्सियल भन्छ क्या, हिजो त्यत्रो पढाएँ, सकभर नछोड्नु। Barrier potential हो, barrier potential, barrier potential, barrier potential भनेको के कसो सबै भनेको छ। रेगुलर लिएनौ भने नि पढेर नपढेको मिनिङ हुँदैन है।
एक दुईवटा
रेगुलरबाट यत्रो टाइम तिमीहरूले खर्च गरिसकेपछि रेकर्डिङमा भए पनि हेरेर कभरअप गर्नुपर्छ है। यति कुरा सुन्दाखेरि नि फ्याट्ट 3-4वटा क्वेसन मिल्छ यार, सुनेको भरमा आनन्द छ। तर त्यसलाई जिगज्याग।
अझै गराउनु क्वेसन।
हजुर,
क्वेसन एक दुईवटा अझै गराउनु न यो रिलेटेड।
अब V1 V2 छ अरे, बनाउन सकिहाल्छ त, टाइम किन वेस्ट गर्ने यार। एउटा V1 छ, अर्को V2 छ, अनि कसको ब्यारियर पोटेन्सियल बढी हुन्छ कम्पेयर गर्न आउँछ कि आउँदैन?
जेनरल
डिप्लेसन लेयर जसको
आउँछ सर।
डायोडको बढी।
आउँछ सर।
आउँछ। त्यही भएर एउटै कामलाई रिपिट होइन क्या, कुरा बुझ्यौ?
आइहाल्छ सर।
अब Zener diode is used as option दिएँ अरे, के त भोल्टेज रेगुलेटर, भोल्टेज कन्भर्टर, अर्को के के भने केमा टिक हान्ने त?
स्टेबिलाइजर।
भोल्टेजको रेगुलेटरमा हान्ने कि नहान्ने?
Voltage regulator and
हान्ने सर।
त्यो भएर एबिसिडी क्वेसनमा अप्सनमा एबिसिडी खेल्न रमाउने कि कन्सेप्टमा रमाउने?
कन्सेप्टमा।
कन्सेप्ट।
हो, जो
कन्सेप्ट।
concept.
एबिसिडीमा रमाउँछ एबिसिडीमा रमाउने मान्छेको जिन्दगीमा प्रगति होला जस्तो लाग्दैन मलाई, किन एबिसिडी भन्दा चाहिँ कन्सेप्ट भएपछि जतिवटा एबिसिडी गरे नै हुन्छ। स्याम्पल चाहिँ थाहा हुनुपर्छ तिमीलाई, स्याम्पल क्वेसन अनि मोडलमा दिएको छ, प्र्याक्टिस गर। यहाँ म टेस्टका क्वेसन छाडिदिइरहेको छु, त्यो क्वेसन पनि प्र्याक्टिस गर। यहाँ मैले सेमी कन्डक्टरको यसरी बनाइदिएर राखिदिएको छु यहाँनिर, यो क्वेसन उसले अपलोड गरिदिएला। यो क्वेसनहरू मैले पढाइसकेपछि त्यसलाई फेरि तिमीले गएर सेमी कन्डक्टरको लगभग 36वटा क्वेसन छ यहाँ, त्यसलाई अपलोड गरिदिन्छ। यहाँ पढिसकेपछि कति मिल्दो रहेछ टेस्ट गर आफूले आफूलाई है,
ओके।
बुझ्यौ?
Okay sir.
Okay sir.
अब म जाउँ न रेक्टिफायर भन्ने कुरातिर लागौँ।
Yes sir.
लागौँ sir.
Rectifier अनि तिमीहरू मलाई भन, ट्रान्जिस्टर चाहिँ सिलेबसबाट हटाएको छ, तर कहिलेकाहीँ फाटाफुट्ट क्वेसन सोध्छ, के गरौँ? ट्रान्जिस्टरको बारेमा छाडिदिउँ कि केही आउने क्वेसन सम्भावित अलिअलिका लागि चर्चा गरिदिउँ?
पढ्ने सर, लास्ट इयर क्वेसन सोधेको थियो
चर्चा गरौँ।
यसो चर्चा
क्वेसन सोधेको थियो ट्रान्जिस्टरबाट सर।
लास्टमा पढ्ने।
पढ्ने सर।
त्यसो भए म यो सिद्ध्याउँछु रेक्टिफायर।
आउने बेला पढ्ने सर, पढ्ने।
हजुर
करेन्ट गेन, करेन्ट एम्प्लिफिकेसन के के भन्छ त्यो लास्टमा सर ट्रान्जिसन।
भनिदिनु त्यसको पनि
सर जति जरुरी छ त्यति पढाइदिनु न त्योबाट।
अहिले होइन, पछि।
ल, त्यो भन्ने होला म तिमीलाई अलिकति रेक्टिफायर र लजिक गेट सिद्ध्याउँ अनि भन्ने होला नि त, हुन्छ
सर?
रेक्टिफायर भनेको उता एनइबीतिर लेख्नलाई चाहिँ फिगर बनाइवरी धेरै कुरा थिए, तर यहाँ त दुई चारवटा पोइन्ट याद गर्दा हुन्छ नि त। यो भनेको डिभाइसै हो, semi conducting device. Semi conducting device के को लागि हो युज गर्ने? युज टु कन्भर्ट भनेर सोध्ने त
अल्टरनेटिङ करेन्टलाई
डिसीमा।
उनीहरूले।
एसीलाई डिसीमा चेन्ज गर्नु।
Alternating current into direct current हो कि भन न।
Direct current. Yes sir.
अब अहिले हाम्रो घर घरमा आएको डिस्ट्रिब्युट भएको लाइन कस्तो हो भन न, डिसी हो कि एसी हो?
एसी हो।
AC.
AC.
एसीको नेचर त सिम्पल हार्मोनिक टाइपको अक्सिलेटरी टाइपको हुन्छ। हाफ साइकल प्लसबाट माइनस हिँड्छ, अर्को half cycle minus to plus हिँड्छ होइन? एसएचएममा जस्तो प्लसबाट माइनस हाफ साइकल, अर्को माइनसबाट प्लस चाहिँ अर्को साइकलमा। अब एक सेकेन्डमा हाम्रो घर घरमा आउने एसीले कति चोटि अक्सिलेट गरेको हुन्छ भन त? कम्प्लिट अक्सिलेसन
50 times.
एक साइकल भनेको, कम्प्लिट साइकल भनेको यो हो कि होइन?
यस।
Yes.
यस्ता कतिवटा Cycle कतिचोटि कम्प्लिट भाइब्रेट गर्छ हाम्रो घर घरमा आउने एसीले, थाहा छ तिमीहरूलाई?
Yes. 50।
100 times.
50 चोटि।
50।
सो त्यसलाई हामी number of complete oscillation made in one सेकेन्डलाई हामी के भन्छौँ? फ्रिक्वेन्सी।
फ्रिक्वेन्सी।
फ्रिक्वेन्सी हाम्रो घर घरको हाउस होल्ड फ्रिक्वेन्सी कति हुँदो रहेछ भन?
50।
हाउस होल्ड फ्रिक्वेन्सी कति हुन्छ अरे?
50।
50 hertz.
50 hertz.
50 hertz.
अब यसलाई मैले डिसीमा चेन्ज गर्नु पर्यो भने, डिसीमा लानु पर्यो भने मलाई के डिभाइसको जरुरी पर्यो?
Rectifier.
Rectifier.
रेक्टिफायरको इनपुट जहिले पनि के हुने भयो त भन न? रेक्टिफायरको इनपुट जहिले पनि के हुने भयो?
AC.
AC.
DC current कि एसी करेन्ट?
AC.
AC current.
AC.
अब आउटपुटमा चाहिँ के आउँछ भन न त?
AC.
DC.
DC.
कस्तो डिसी आउँछ हेर त, स्मुथ डिसी आउँछ कि यस्तो पल्सेटिङ टाइपको आउँछ?
Pulsating.
Pulsating DC आउँछ।
भनेको अक्सिलेटरी प्योर डिसी चाहिँ हुँदैन है त, पल्सेटिङ डिसी हुन्छ ल। यस्तो रिपल रिपल क्रिएट भएको रिपोहरू छ नि, पल्सेटिङ डिसी हुन्छ। सो बेटा तिमीलाई रेक्टिफायरले एसीलाई प्योर डिसीमा कन्भर्ट गर्दछ कि पल्सेटिङ डिसीमा?
Ripple.
Pulsating DC.
Pulsating.
Pulsating डिसीमा।
Pulsating DC.
यसलाई प्योर बनाउनु पर्यो भने केबाट पास गर्ने फेरि?
Filter circuit.
Filter.
Filter circuit, जुन सर्किटको हामी प्लस टूमा चर्चा गर्दैनौँ, तर यहाँ खालि प्योर डिसी बनाउँदा चाहिँ फिल्टर गर्नुपर्छ त्यो पल्सेटिङ डिसीलाई, त्यसमा भएको रिपलहरू कटाइदिनु पर्ने हुन्छ। त्यहाँ केही एसी अझै पनि प्रेजेन्ट भइरहेको हुन्छ भनौँ न, केही एसी कम्पोनेन्ट्सहरू। भनेपछि रेक्टिफायरले एसीलाई पहिला पल्सेटिङ डिसी अनि फिल्टर सर्किटबाट पास गर्यो भने बल्ल के हुँदो रहेछ भन? Pure DC.
Pure DC.
अब रेक्टिफायर बनाउनको लागि मैले के युज गर्छु भनेको थिएँ त? पिएन जङ्सन डायोड युज गर्ने हो कि होइन भन न?
Yes sir.
ओ।
अब एउटा पिएन जङ्सन डायोडले फरवर्ड बायसिङमा मात्र कन्डक्टरको काम गर्छ, रिभर्स बायसिङमा त यो मोराले के काम गर्छ भन्दाखेरि
हो सर। इन्सुलेट।
इन्सुलेटर।
इन्सुलेटरको काम गर्छ। अब यहाँबाट मैले पोजिटिभ साइकल अफ एसी पठाएँ भने डायोडमा के हुन्छ? प्लस टू माइनस हिँड्दाखेरि अब के हुन्छ डायोडहरू त? फरवर्ड बायसिङमा एक्ट गर्छ कि रिभर्स बायसिङ?
Forward biasing.
किन पी टाइप पोजिटिभ भइदिन्छ, एन टाइप के भइदिन्छ?
नेगेटिभ.
नेगेटिभ।
Negative terminal.
यो बेलामा यो पोजिटिभ साइकल एसी यो डायोडबाट मजाले पास हुन्छ कि हुँदैन?
हुन्छ।
Yes sir, हुन्छ।
कन्डक्टरको काम गर्छ। बोल यस नो?
Yes sir.
Yes sir.
तर यदि नेगेटिभ साइकल आयो भने नेगेटिभ साइकल एसीको लागि चाहिँ यसले के गर्छ त? त्यही पोलारिटी रहन्छ एसीको कि चेन्ज हुन्छ भन त?
चेन्ज भयो।
नेगेटिभ साइकलमा करेन्ट ट्याक्कै अपोजिट हुन्छ त, माइनस टु के नै भयो फेरि त्यति बेला।
चेन्ज प्लस।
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 भनेपछि अब डायोड फरवर्ड बायसिङ हुन्छ कि रिभर्स बायसिङ हुन्छ?
रिभर्स बायसिङ हुन्छ।
रिभर्स।
Reverse biasing.
भनेपछि एउटा त्यो नेगेटिभ साइकल एसी यसबाट पास हुने कि नहुने?
रिभर्स बायसिङ।
नहुने।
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 भनेपछि एउटा सिङ्गल डायोड चाहिँ खालि फुल वेभ एसीको लागि कन्डक्टिङ कि हाफ वेभ एसीको लागि मात्र conducting?
Half wave एसीको लागि।
Single diode
Half wave rectifier.
is conducting only for half wave AC. Single diode is conducting only for, single diode is conducting only for
Half wave
Half wave AC.
half wave AC, half wave AC.
AC.
किन? किनकि अर्को हाफ वेभमा रिभर्स बायसिङमा जान्छ डायोड फेरि।
रिभर्स।
अब हामीले कतिवटा डायोड प्रयोग गरेका हुन्छौँ त्यो अनुसारले रेक्टिफायरलाई हामी दुईटा क्याटेगोरीमा डिभाइड गर्छौँ है त।
Excuse me sir.
Yes sir.
भन भन भन।
रिभर्स बायसिङको कन्डिसनमा माइनोरिटी चार्ज क्यारियरले अलि भए पनि नेगेटिभ एसी पास गराउँछ कि नै?
आउँछ, माइनोरिटी चार्ज क्यारियरको सङ्ख्या कम हुने कारणले गर्दा त्यो लिकेज करेन्ट हो, अलमोस्ट इन्सुलेटरै हुन्छ कि बाबु।
Okay sir.
थोरै ड्रिफ्ट करेन्ट त हुन्छ तर त्यो अलमोस्ट नेग्लिजिबलै हो क्या।
सर हजुरले त्यो फिल्टर सिकेटी लेख्नु भएको हो?
हो,
सर्किट.
सिकेटी भनेको सी टाइपको केटी भनेको सर्किटको सर्टकट हो क्या, सर्किट सर्किट सर्किट।
सर्किट।
ल जाउँ अगाडि है त। टाइप्स अफ रेक्टिफायरबाट आउन सक्ने क्वेसन के के हुनसक्छ? टाइप्स अफ रेक्टिफायर दुई प्रकारका रेक्टिफायरहरू होइन। एउटा हाफ वेभ रेक्टिफायर हेर न, प्लस टूमा पढ्दा यसको तामझाम हुन्थ्यो, यहाँ त हामीलाई खालि दुई चार पोइन्ट थाहा पाए पुग्छ कि यसको। हाफ वेभ रेक्टिफायर भनेको वानली यसले के गर्छ भन न, ओन्ली हाफ वेभ मात्र केमा कन्भर्ट गर्छ भन त, हाफ वेभ मात्र केमा कन्भर्ट गर्छ भन?
डिसीमा।
डिसी।
यसको चाहिँ एउटा फिगर बनाऊ हामीले। प्राइमरी, अब फिगर चाहिँदैन यसो बुझ्नलाई मात्र ल। प्राइमरी कोइल अफ ट्रान्सफर्मरमा एसी दियौँ, त्यसपछि सेकेन्डरी कोइलमा लगेर हामीले एउटा डायोड जोडिदिन्छौँ ट्रान्सफर्मरको। सेकेन्डरीमा लगेर एउटा डायोड जोड, अनि आउटपुट भोल्टेज निकाल्नका लागि एउटा लोड रेसिस्टेन्स यहाँनिर आरएल राख। यो आरएलको एक्रसमा जति भोल्टेज ड्रप हुन्छ that is called V out भनेर सम्झ्यौँ हामी। यो भी इन होला हाम्रो एसी। अब यहाँ हेर त यसमा के हुन्छ भने हाफ वेभ रेक्टिफायरमा अब तिमीले चाहिँ एसी हामीले सर्टेन फ्रिक्वेन्सीको एसी रेक्टिफायरको इनपुट बनाउने हो भने अब डिसी चाहिँ के त फुल वेभ नै डिसीमा कन्भर्ट हुन्छ कि हाफ वेभ मात्र कन्भर्ट हुन्छ त यसमा? अब यहाँबाट पोजिटिभ यहाँ हेर त, यसरी कम्प्लिट साइकल पठाउँदाखेरि प्लस साइकलको लागि के हुन्छ डायोड?
हाफ वेभ मात्र।
पोजिटिभ साइकल जाँदा यो प्लस होला, यो के होला भन न माइनस।
कन्डक्टिङ।
त्यति बेला डायोड के हुन्छ?
माइनस।
कन्डक्टिङ हुन्छ, त्यहाँबाट करेन्ट पास हुन्छ, त्यो करेन्ट गएर यहाँ रेसिस्टेन्समा जाने बित्तिकै सर्टेन भोल्टेज त्यहाँ जन्मिन्छ।
लोड।
भनेको त्यो भोल्टेज चाहिँ के हो त भन्दाखेरि डिसी भोल्टेज हो त्यो। भनेपछि पोजिटिभ साइकलको बेलामा डायोड कन्डक्टिङ भयो र त्यो पोजिटिभ साइकल एसी चाहिँ डिसीमा कन्भर्ट भयो, यस्तो पल्स टाइपको। ल पल्स टाइपको। तर नेगेटिभ साइकलमा आयो भने त्यो डायोड के हुन्छ भन न, फेरि एसी त्यही डिरेक्सनमा हिँड्छ कि अपोजिट डिरेक्सनमा हिँड्छ भन त? अब प्लसबाट माइनसतिर हिँड्छ कि माइनसबाट प्लसतिर हिँड्छ?
माइनसबाट प्लसतिर।
माइनसदेखि प्लस।
भनेपछि त्यो अब नेगेटिभ साइकलको बेलामा डायोड फरवर्ड बायसिङमा हुन्छ कि रिभर्स बायसिङमा?
Reverse.
Reverse biasing, reverse biasing.
Reverse biasing.
Current आउँदैन। फेरि त्यसमा अर्को साइकल स्टार्ट भएपछि फेरि पोजिटिभ साइकलमा फरवर्ड बायसिङ होला, त्यस बेला डिसी कन्भर्ट होला, एसी चाहिँ डिसीमा बन्ला। फेरि नेगेटिभ साइकलमा केही भएन, फेरि पोजिटिभ साइकलमा गर्दाखेरि यसरी के हुने भयो भने
Pulsate DC.
हाफ वेभ मात्र केमा कन्भर्ट हुने भयो भन त?
डिसीमा।
फरवर्ड एसीमा, डिसीमा।
ओन्ली हाफ वेभ एसी मात्र केमा कन्भर्ट हुने भयो भन त? डिसीमा कन्भर्ट।
डिसीमा।
यदि सपोज मानव मेरो इनपुट फ्रिक्वेन्सी एसीको 50 हर्जको थियो भने, कति हर्जको थियो भने? 50 हर्जको थियो भनेको 50 हर्जको मतलब के बुझ?
50 हर्ज।
50 हर्जको मतलब के बुझ भने एक सेकेन्डमा कतिवटा कम्प्लिट अक्सिलेसन गरिरहेको छ एसीले?
50वटा।
त्यो एक साइकल भने यस्तो यस्ता कति साइकल बनाउँछ एक सेकेन्डमा?
50।
50।
50
त्यसो भन्दाखेरि आउटपुट फ्रिक्वेन्सी चाहिँ कति आउँछ त?
50।
आउटपुट फ्रिक्वेन्सी कति आइपुग्छ? रिपल हेर त, एक सेकेन्डमा 50 साइकल बन्दा
25,
4.5।
एक सेकेन्डमा यहाँ कतिवटा पल्स बनिरहेको छ भन?
25वटा।
एउटा।
25।
कहाँ 25 या जे पाए त्यही नभन न, हाफ भन्ने बित्तिकै 25 भन्यो, इमोसनल भयो केटाकेटीहरू।
ए 25। ए 50।
एक साइकलमा एउटा पल्स आयो, अर्को साइकलमा अर्को पल्स आयो, अर्को साइकलमा अर्को पल्स आयो।
ए 50वटा नै हो।
50 साइकलमा 50वटा पल्सहरू क्रिएट हुन्छ कि हुँदैन डिसीको?
यस सर।
हुन्छ।
भनेपछि इनपुट फ्रिक्वेन्सी 50 हर्ज हो भने आउटपुट पनि कति आउने भयो भन त ल?
50।
50 आउनु।
50 हर्ज।
50 आउनुपर्छ।
एक सेकेन्डमा कतिवटा पल्स बने काउन्ट गर्ने त हो नि यसमा। एक साइकल बराबर एउटा पल्स, दुई साइकल दुईवटा पल्स, तिन साइकल तिनवटा पल्स भनेपछि हाफ वेभ रेक्टिफायरको इनपुट फ्रिक्वेन्सी 50 हर्ज हो भने आउटपुट रिपल फ्रिक्वेन्सी भनेको मतलब यस्ता रिपोहरू कति क्रिएट हुने भयो त भन्दा 50वटा क्रिएट हुने भयो।
50वटा एउटा।
Yes sir.
त्यो एक्जाममा सोध्ला 25 भनेर हान्नु भएन हामीले।
सर।
भनेपछि हाफ वेभ।
सर, यो एनर्जी कसरी कन्जर्भ भयो र यो केसमा?
के आयो फेरि इनर्जीको कुरा कहाँबाट आयो?
त्यस्तै यो माइनसको कहाँ गयो त नि सर तलपट्टिको?
त्यो त कन्डक्टै गरेन, इन्सुलेटर काम गर्छ त्यति बेला डायोडले,
इन्सुलेटर।
त्यो पासै हुँदैन। फेरि अर्को अक्सिलेसन आउँछ भने अर्को पोजिटिभ साइकल मात्र पास हुन्छ।
ए हुन्छ सर।
ल अब भनेपछि हाफ वेभ रेक्टिफायरमा के रहेछ भन्दाखेरि only half wave AC is converted into के भन्नु पर्यो? डिसी।
डिसी।
कतिवटा वेभ, नम्बर अफ डायोड कतिवटा युज गर्यो त?
एउटा।
कतिवटा युज हुँदो रहेछ?
वान।
हाफ वेभ रेक्टिफायरमा नम्बर अफ डायोड कति?
एउटा।
कति? वान।
एउटा।
वान।
वान।
एउटा।
अब यसको इफिसियन्सी र रिपल फ्याक्टर चाहिँ हामी याद गरिराखेको राम्रो ल। छन त प्लस टूमा इफिसियन्सीहरू लेखेको छैन, तर इफिसियन्सी हेऱ्यौ भने चाहिँ यसको 40.6% जति हुन्छ ल। कम्प्लिटली हाफ वेभ भनेर 50% एसी नै डिसी कन्भर्ट हुँदैन, अबाउट कति मात्र, किनभने रेक्टिफायरले प्योर डिसी बनाउने होइन नि त, कस्तो बनाउने? रिपो बनाउने हो नि त, यस्तो पल्सेटिङ बनाउने हो। हाफ वेभ कन्भर्ट हुन्छ डिसीमा भने पनि के हो त? 50% इफिसियन्सी हुने कि कम हुने?
कम हुने, कम।
कम हुने सर।
40.6% मात्र हुन्छ इफिसियन्सी। अरू रिपल क्रिएट भएका छन्, त्यसले गर्दाखेरि रिपल फ्याक्टर कति क्रिएट भयो भनेर सोध्यो भने कसैले रिपल फ्याक्टर सोध्यो भने
9.6, 1.21।
रिपल फ्याक्टर भन्यो भने चाहिँ कति इनपुट अल्टरनेटिङ करेन्ट थियो त्यसलाई अब आउटपुट आएको डाइरेक्ट करेन्टले डिभाइड गर्दाखेरि जुन फ्याक्टर भेटिन्छ त्यसलाई हामी रिपल फ्याक्टर भन्छौँ। जुन इनपुटमा हामीले युज गरेको
सर के के भन्नुभयो त्यो लेख्या देखिया छैन सर, के मुखले भनिदिनु त अझै।
लेखेको देखेको छैन?
अलि सानो भयो कि सर।
देखिरहेको छु sir.
इनपुट करेन्ट जुन छ नि, इनपुट करेन्ट जुन एसी करेन्ट छ नि, त्यसलाई चाहिँ आउटपुट डिसी करेन्टले डिभाइड गर्ने, किन रेक्टिफायरको आउटपुट त डिसी करेन्ट हो। एसी करेन्टलाई डिसी करेन्टले डिभाइड गर्दा जुन फ्याक्टर भेटाउँछ that is call के भन?
Ripple factor.
Ripple.
यसको क्यालकुलेसन गर्दाखेरि यो क्यालकुलेसन गरेर निकाल्न मिल्छ, यो भ्यालु आउँछ 1.21 आउँछ।
रिपल।
अब इन्ट्रान्समा सोद्धा चाहिँ ripple factor of half wave rectifier भनेर राखेको हुन्छ, त्यो फ्याक्टर सम्झिराख 1.21, 1.21। Ripple factor of half wave rectifier भन्छ, त्यो सम्झिराख 1.21। त्यो खास भनेको इनपुट करेन्ट र आउटपुट करेन्टको रेसियो हो, त्यो एसी र डिसीको रेसियो हो, एसी र डिसीको रेसियो हो। जति ज्यादा त्यसले डिसी कन्भर्ट गर्छ उति नै रिपल फ्याक्टर कम हुँदै जान्छ। ज्यादा डिसीमा कन्भर्ट गरायो भने रिपल फ्याक्टरको भ्यालु के हुँदै जान्छ? घट्दै जान्छ। त्यो भएर हाफ वेभको भन्दा फुल वेभमा रिपल फ्याक्टर कम आउँछ ओभियसली, किनभने फुल वेभले धेरै एमाउन्ट अफ एसीलाई डिसीमा कन्भर्ट गर्छ। अहिले चाहिँ हाफ वेभको चाहिँ रिपल फ्याक्टर सोधिहाल्यो भने कति भनौँ हामी?
1.21।
अब अर्को रेक्टिफायर छ हामीसँग कुन त?
Full wave rectifier.
Full wave छ, तर फुल वेभ रेक्टिफायर छ। यसैमा आफैभित्र नै जस्तो यदि तिमीलाई क्वेसन यस्तो बनाइदियो, if input frequency of HWR is 50 hertz, then find its output ripple frequency. Output ripple frequency भनिदियो रे। कति भन्नुपर्छ भनेको थिएँ भन्नु त मैले?
50।
50 हर्ज इनपुट छ भने आउटपुट रिपल फ्रिक्वेन्सी हाफ वेभको कति हुन्छ? 25 हुन्छ कि 50 हुन्छ कि 100 हुन्छ भन त?
50
50 हुन्छ।
50 हुन्छ भन्ने खालको यस्तो 50 हुने भयो, किन 50 साइकल कम्प्लिट हुँदाखेरि 50वटै पल्सहरू क्रिएट हुने भए। त्यस्ता क्वेसन सोध्ला तिमीलाई। अब फुल वेभ रेक्टिफायरको, फुल वेभ रेक्टिफायर बनाउनु पर्यो भने के गर्ने हामीसँग? एउटा डायोड युज गर्ने कि कमसेकम दुईवटा युज गर्ने?
दुईवटा युज गर्ने।
कमसेकम minimum, at least minimum number of diode required to make full wave rectifier is
2।
2।
सीमा सोधेको नि यो क्वेसन, सीमा सोधेको नि त यस्तो, मिनिमम नम्बर अफ डायोड कति चाहिन्छ फुल वेभ रेक्टिफायर बनाउन भनेर सोधेको नि पहिला। दुईटा चाहिन्छ। ल अब हामी फुल वेभको चर्चा गर्छौँ है त। फुल वेभ रेक्टिफायर, फुल वेभ रेक्टिफायर यसलाई मेटे है यतापट्टिकोलाई।
सर त्यो हजुरले क्वेसनमा के लेख्नुभयो? If input frequency of
half wave rectifier क्या, HWR
Half wave rectifier.
Half wave rectifier कहाँबाट सपनाबाट आयो क्या तिमी एकाएक? केटाकेटीहरू कहाँ कहाँ जान्छन् अनि झटझट बिच बिचमा आउँछन् तिमीहरू। ल फुल वेभ रेक्टिफायरमा, फुल वेभ रेक्टिफायरमा मिनिमम नम्बर अफ डायोड कति रे?
2।
2।
यसको म फिगरहरू बनाउँदिनँ। मिनिमम नम्बर अफ डायोड कति चाहिन्छ?
2।
भनेको फुल वेभ बनाउनको लागि दुईटा डायोड युज गर्नु भनेको कि कमसेकम दुईटा युज गर्नु भनेको?
कमसेकम
कमसेकम दुईटा।
कमसे कम दुईटा।
अब इफिसियन्सी यसको पक्कै पनि हाफ वेभको भन्दा बढी नै होला नि त। दुईटै Wave चाहिँ डिसी बनाउने भएपछि त्यसको अघिको भन्दा ठ्याक्कै डबल भनिदेऊ ल।
Yes sir.
80।
अब रिपल फ्याक्टर अघिको भन्दा त कमै होला धेरै।
1.2
रिपल फ्याक्टर यसको 0.48 जति हुन्छ ल। 0 पोइन्ट कति हुन्छ अरे? 48।
48।
0.48,
Sir त्यसको कति भन्नुभएको थियो हाफ वेभको रिपल फ्याक्टर?
0.48।
1.21।
1.21।
1.21।
1.21। अघि कहाँ गयो नानी तिमी?
सर यही छु।
अनि हेरेनौ अघि?
सर लेख्न सायद बिर्सेँ।
राम्रो राम्रो, अब यस्तै गर है तिमीले, लेख्न बिर्सिनु। अब यहाँ सुन, दुईटा डायोड युज गरेपछि चाहिँ के हुन्छ भने एउटा डायोड फरवर्ड भयो भने अर्को डायोड रिभर्स हुन्छ, अल्टरनेटिभली रिभर्स भएको बेलामा अर्को फरवर्ड भइदिन्छ। फुल वेभ रेक्टिफायरमा चाहिँ के हो त भन्दाखेरि पोजिटिभ नेगेटिभ दुइटै साइकलको लागि अब के हुन्छ, दुईटा डायोड भएपछि दुइटै साइकल डिसीमा कन्भर्ट हुने हुन्छ। सो अब यहाँनिर आउने पल्सहरू के हुन्छ भन त, यहाँ 50 हर्जको इनपुट फ्रिक्वेन्सी हो भने कतिवटा पल्स आउँछ यहाँ भन ल? 50 साइकलमा 50वटा पल्स आउँछ कि 100वटा आउँछ?
100वटा।
100वटा आउँछ। यसमा चाहिँ इनपुट फ्रिक्वेन्सी 50 हर्ज हो भने आउटपुट फ्रिक्वेन्सी 50 भन्ने कि 100 भन्ने?
100।
ल यहाँनिर एचडब्लुआर नभनेर एफडब्लुआर भनेको छ क्वेसनमा भने फुल वेभ रेक्टिफायरको कहानी भन्छ भने अब इनपुट फ्रिक्वेन्सी 50 भएपछि आउटपुट फ्रिक्वेन्सी कतिमा हान्नु पर्यो त?
100।
100।
100 हर्जमा हान्नु पर्यो। कति हर्ज हान्नु पर्यो? 100 हर्ज। 100 हर्ज।
इनपुट 50 भएपछि आउटपुट कति भन्नु पर्यो? 100। 100। फुल वेभ रेक्टिफायर पनि कति प्रकारको हुन्छ भन ल?
दुई प्रकारको।
दुई प्रकारको हुन्छ।
एउटा हुन्छ सेन्ट्रल ट्याप्ड,
अर्को bridge rectifier.
Central tap FWR, अर्को हुन्छ ब्रिज वेभ, व्हिटस्टोन ब्रिज सर्किटको प्रिन्सिपलमा काम गर्छ यसले। सेन्ट्रल ट्यापमा नम्बर अफ डायोड दुईटा हुन्छ यसमा चाहिँ ठ्याक्कै।
दुईटा।
ब्रिज वेभमा चाहिँ नम्बर अफ डायोड कतिवटा हुन्छ?
चारवटा।
चारवटा।
यति मात्र फरक हो, अरू यिनीहरूको इफिसियन्सी, रिपल फ्याक्टर भनेको त्यही अघि जति लेखेँ त्यति नै हो। दुइटैको जोड्ने तरिकाहरू, त्यसको संरचना फरक हो, आउने उनीहरूले दिने भ्यालु एउटै हो। इफिसियन्सी पनि यसको दुइटैको 81.2 भन, रिपल फ्याक्टर पनि 0.48 भन, खालि डायोडको सङ्ख्या फरक छ र जोड्ने तरिका फरक हुन्छ।
Sir,
Bridge wave rectifier.
number of diode दुइटैमा।
ए दुई होइन, चार हो,
Bridge.
Bridge.
चार। ब्रिज वेभमा चार, सेन्ट्रल ट्यापमा दुई, ब्रिज वेभमा चार, सेन्ट्रल ट्यापमा दुई number of diode.
Sir, 1 हर्जमा frequency कति टाइम जिरो हुन्छ?
हजुर हजुर,
1 हर्ज फ्रिक्वेन्सीमा कति टाइम्स जिरो हुन्छ?
कति टाइम्स जेरो हुन्छ? कति टाइम्स जेरो भनेको के भनेको?
के चाहिँ कतिचोटि जेरो हुन्छ?
1 हर्ज फ्रिक्वेन्सीमा कतिवटा मिन पोजिसन हुन्छ भन्यो भने मिन पोजिसनको कुरा अलग कुरा हो, जेरो त के भन्नु पायो, जेरो भन्नु पाएँ। 1 हर्ज भनेको कति हो? एक साइकल होइन बाबु, भन न है। 1 हर्जको मतलब कति साइकल भन त? एक सेकेन्डमा एक साइकल, एक सेकेन्डमा एक साइकल बनायो भने 1 हर्ज हो कि होइन? तिमीले जेरो भनेको चाहिँ यदि मिन पोजिसनमा लगायो भने मिन पोजिसन चाहिँ कतिचोटि मिन पोजिसनमा हुन्छ त? यो त मिन पोजिसनमा कतिचोटि रहने भयो मिन पोजिसनमा भन नि।
तिनचोटि।
मिन पोजिसन भनेको यो हो। तिमीलाई केलाई जेरो भनेको थाहा छैन मलाई।
तिनचोटि।
क्वेसन के हो? कम्प्लिट क्वेसन पढ।
सर, त्यसको आउटपुट ripple frequency निकाल्दाखेरि होइन, रिपल फ्याक्टरले मल्टिप्लाई गर्ने होइन?
Okay
केलाई गर्दा?
आउटपुट रिपल फ्रिक्वेन्सी निकाल्दाखेरि रिपल फ्याक्टरले मल्टिप्लाई गर्नुपर्छ हो, त्यो हाम्रो दिएको फ्रिक्वेन्सीलाई।
होइन होइन नि, यहीँबाट मैले के भनिसकेँ त्यसलाई त्यसो गर्ने होइन क्या। आउटपुट रिपल फ्रिक्वेन्सी भनेको एक सेकेन्डमा कतिवटा रिपल फर्म भयो भनेर हेर्ने हो। अब यहाँ हेर त, एक साइकलमा दुईटा रिपल क्रिएट, दुईटा रिपल, दुईटा पल्स कन्भर्ट भयो नि त। हाफ वेभमा एउटा पल्स, अर्को माइनस हाफ वेभमा अर्को पल्स। त्यसो गर्दै गर्दा यस्ता 50 साइकल छ यसको त। 50 साइकलमा एक साइकलमा दुईटा पल्स आयो भने 50 साइकलमा कति पल्स?
100।
50 into 2।
100 आउँछ।
60 हर्जको इनपुट छ भने आउटपुट कति?
होइन, 100 आउँछ सर।
120।
100 आउँछ।
120, 120।
4।
गजब कुरा। ल यही हो कुराकानी। अनि रिपल फ्याक्टरले मल्टिप्लाई गर्यो भने त अनि 50लाई 0.48ले मल्टिप्लाई गर्दा 100 आउँछ त।
इफिसियन्सी ठ्याक्कै डबल भन्नुभयो नि सर, हाफ वेभको भन्दा।
के चाहिँ
इफिसियन्सी चाहिँ डबल भन्नुभएको थियो नि हाफ वेभ भन्दा यो।
efficiency double, efficiency double, ripple factor कम हुन्छ 0.48 भने।
Okay sir.
ल this is all about the rectifier. अब हामीसँग छ बाँकी के त? लजिक गेट। लजिक गेट एउटा डिजिटल Circuit.
Logic gates.
यो त तिमीहरूले यसबाट पनि क्वेसन त एउटा कहिलेकाहीँ सोधिन्छ।
सर, त्यो ट्रान्समिटरको बारेमा हल्का भनिदिन्छु भन्नु थियो नि।
लजिक गेट सकेर भनिदिन्छु। लजिक गेट्स भनेको डिजिटल सर्किटमा युज हुन्छ। यो लजिक गेट भनेको त्यो लजिकल गेटहरू, लजिकल अपरेसन भएका ढोकाहरू भनौँ न, डिजिटल ढोकाहरू, डिजिटल ढोकाहरू जस्तो भयो। अब यिनीहरूमा हामीले चाहिँ जेनरली कति प्रकारका पढ्छौँ लजिक गेटहरू भन त? जेनरली हाम्रो लजिक गेटहरू कति प्रकारका छन् भनौँ?
दुईटा।
के के छ भनौँ?
OR and not.
Gate र
Basic gate र
universal gate.
Basic gate र के?
Universal gate.
Universal gate.
Basic गेटमा हाम्रो तिनवटा पर्थ्यो होइन, अर गेट, एन्ड गेट र के पर्थ्यो?
And gate.
Not gate.
Not gate.
Not gate.
Universal गेटमा के के पर्थ्यो भन न?
एक्सर एक्स।
छैन भाइ, एक्सर छैन। कहाँबाट एक्सर पढ्न थाल्यो?
न्यान्ड र नर।
नहुने कुरा चाहिँ याद हुन्छ, एक्सर भन्ने पढ्नै पर्दैन, एक्सक्लुसिभ गेट भन्छ त्यसलाई। चाहिने कुरा याद छैन, नचाहिने कुरा याद छ। एक्सर भन्ने पढ्नु पर्दैन, त्यसलाई एक्सक्लुसिभ गेट भन्छ। बेसिक र युनिभर्सल पाँचवटा गेट पढ्ने, अर एन्ड not, नर न्यान्ड। कसलाई युनिभर्सल भन्छ, कसलाई बेसिक भन्छ भनेर सोध्छ। नर र न्यान्ड के रहेछ?
युनिभर्सल।
किन नर र न्यान्ड प्रयोग गरेर हामीले के गर्न सकिन्छ भने नरलाई युज गरेर बाँकी गेट बनाउन सकिन्छ, न्यान्डहरू मिलाएर बाँकी गेट बनाउन सकिन्छ। त्यही भएर तिनीहरूको नाम हो युनिभर्सल। अब लजिक गेटहरूमा हामीले इनपुट दिँदाखेरि के हुन्छ त? इनपुट भनेको कि त हाई दिन्छौँ कि लो दिन्छौँ। हाई र लोको बिचको भ्यालु दिँदैनौँ हामीले। इनपुट दिँदाखेरि क्लियर कट, कि त हाई दिने कि त
लो,
कयगो खसी बियालगो, कयगो पाठी
कि हाई लो मिलाएर दिने। हाई भयो भने त्यसलाई हामी 1 दिन्छौँ, लो भयो भने त्यसलाई 0 भन्छौँ। हाई भनेको के पनि हो भने त अन, स्विच अन। 0 भनेको स्विच अफ। स्विच अफ छ भने त्यसलाई 0 भनिदेऊ, स्विच अन भयो भने 1 भन, अथवा कुनै बत्ती बल्यो भने 1 भन, निभ्यो भने 0 भन। त्यही हो। 1 0 भनेको यहाँ कोड हो, 1 0 भनेको कोड हो यहाँ। अब लजिक गेटमा हामीले मल्टिपल इनपुट दिन सक्छौँ, तर आउटपुटमा चाहिँ के हाई आउँछ कि लो आउँछ। इनपुटमा हामीले दुइटै लो बनाएर दिन सकिन्छ, दुइटै हाई बनाएर दिन सकिन्छ, एउटा हाई र एउटा लो मिलाएर दिन सकिन्छ, तर आउटपुट चाहिँ जहिले पनि लजिक गेटको आउटपुट के हुन्छ त? कि हाई आउँछ कि लो आउटपुट देखाइन्छ। इनपुट मल्टिपल भए पनि आउटपुट चाहिँ के आउँछ भन त?
कि त हाई
कि हाई आउँछ कि लो आउँछ। अब अर गेट भन्ने कुरामा के थियो हामीले पढेको कुरा?
तोर भाग चम्कलाउ तिनको खसी बियाले 1 लाख रुपियाँ खोजेको
के बोलेको थियो?
अर गेटमा
ओए विकेश, के बोलेको त?
अर गेटमा ए र बी के भन्न थाल्यो त्यहाँ? अर गेटमा हेर त, इनपुट ए र बी भयो भने आउटपुट कति आउँछ भन त? यसको आउटपुट निकाल्ने फर्मुलालाई हामी बुलियन अल्जेब्रा भन्छौँ।
A plus B.
त्यो भनेको ए अर बी भनेर आउँछ। भनेको ए अर बी भनेको ए प्लस बी पनि भन्न मिल्छ, ए प्लस बी। अब यसको इनपुट र आउटपुटको संरचना हेऱ्यो भने कति थियो भन त? यो त इजी कुरा छ। ट्रुथ टेबलमा ए र बीलाई हामीले चाहिँ भ्यालुहरू, ए को भ्यालु दुइटै 1
त्यो ए र बी को माथि के लेखेको छ?
Boolean algebra, Boolean algebra, or गेटको बुलियन अल्जेब्रा आउटपुट लेख्ने फर्मुला भनेको। अब ए पनि 1 बी पनि 1 भयो भने आउटपुट के आउँछ भन त?
1।
1 भनेको हाई प्लस हाई जोड्यो भने के हुन्छ? हाई नै हुन्छ भनेको। एउटा 1 अर्को 0 भयो भने कति हुन्छ?
1 हुन्छ।
1।
यो 0 यो 1 भयो भने कति हुन्छ?
1 हुन्छ।
दुईटा इनपुट लो भयो भने के हुन्छ?
0।
0।
आउटपुट के आउँछ? लो आउँछ। भनेको मतलब अर गेट भनेको एउटा दुईटा इनपुट मध्ये एउटा इनपुट हाई छ भने आउटपुट के हुँदो रहेछ?
हाई हुँदो रहेछ।
हाई हुँदो रहेछ।
हाई हुन्छ।
यसै प्लस माइनस हामीले राख्यौँ भने यस्तो दुईटा स्विचहरू यहाँ लिएँ मैले यसरी। दुईटा स्विच लिएँ है।
अर गेटमा कस्तो किसिमको क्वेसन सोधिन्छ?
त्यही त भन्दैछु त्यहाँ हेर न, अर गेटको यही ट्रुथ टेबल के भन्ला सोधिहाल्यो भने बुलियन अल्जेब्रा भनेको कति हो भनेर सोध्ला। अब यसलाई अर गेटै मात्र सोध्ने भने मिलाएर सोध्छ क्या अन्ततिर। यहाँ हेर, दुईटा मसित चाहिँ ए र बी भन्ने दुईटा स्विच छ, यहाँ एउटा बल्ब छ। अहिले दुईटा स्विच मैले सिरिजमा राखेको छु कि प्यारलमा राखेको छु?
प्यारलल।
दुईटा स्विचहरू, दुईटै स्विच अन छ कि अफ छ?
अफ छ।
अहिले
अन भयो, अन भयो त तार जोडिहाल्छ नि, कहाँ अन छ भने?
अफ छ।
अफ भयो भने मैले कोड के राख्नुपर्छ भनेको थिएँ? 1 कि 0?
0 0।
कहिया बियालो दुगो खसी।
त्यसो भयो भने हेर त दुइटै 0 0 भएपछि यहाँबाट करेन्ट यता जान्छ कि जाँदैन ल भन?
जान्न।
स्विचै अफ छ दुइटै भने करेन्ट कहीँ यहाँ जाँदैन भने यो बत्ती बल्छ कि निप्छ?
निप्छ।
बत्ती आउटपुटको रूपमा लिने भने बत्ती पनि के हुन्छ? निप्छ भनेपछि 1 राख्ने कि 0 राख्ने?
जेरो।
हो, यहाँ दुईटा स्विच लियो भने यसलाई डिजिटल्ली नबुझेर एनालग सिस्टममा बुझ्ने हो भने दुईटा स्विच छ, दुईटै स्विच अफ छ भने बत्ती बल्ने कि निप्ने?
निप्ने।
त्यही हो अर गेट भनेको। दुईटा मध्ये एउटा स्विच अन गर्यो भने चाहिँ फेरि के गर्ने?
बत्ती बल्छ।
बल्ने।
बल्छ।
दुईटा मध्ये एउटा स्विच अन गर्यो भने चाहिँ
बत्ती बल्छ।
ए को भ्यालु चाहिँ कति भयो त भन्दाखेरि 1 भयो। अब ए को भ्यालु 1 भयो त करेन्ट त यहाँबाट जान्छ नि त, यहाँ बत्ती बल्छ कि बल्दैन त भन त?
बल्छ सर।
बल्छ भनेपछि दुईटा स्विच मध्ये एउटा स्विच अन भयो भने चाहिँ बत्ती के हुनेवाला छ?
बल्छ।
बल्छ भने अब यो गेटमा के गेट भन्नु पर्छ? Or gate. At least एउटा स्विच अन भयो भने अर्थात् एउटा इनपुट हाई भयो भने आउटपुटमा हाई आउँछ भने that is called
OR gate.
भनेको अर गेट बनाउने हो भने हामीलाई कतिवटा स्विच चाहिने भयो भन?
दुईटा।
दुईटा स्विचलाई केमा जोड्नु पर्यो त?
आउटपुटसँग जोड्ने।
प्यारलल।
प्यारलमा जोड्नु।
OR gate can be realized when two switch are connected in भनेर अप्सन बनाइदियो भने सिरिज प्यारलल यस्तो भन्यो भने के भन्नु पर्छ? सिरिज भन्नु पर्यो कि प्यारलल भन्नु पर्यो भन ल। अर गेट कसरी बनाउन सकिँदो रहेछ? दुईटा स्विचलाई सिरिजमा जोडेर कि प्यारलमा जोडेर भन?
प्यारललमा जोडेर।
प्यारललमा जोडेर। OR gate can be realized when two switches are connected in
parallel.
Parallel.
हामीले एसी पठाएका थियौँ।
जे पठाउनु एसी डिसी जे भयो नि के फरक पर्छ। ल अब हामी एन्ड गेट हेरौँ। एन्ड गेट
ट्रान्जिस्टर।
टाइम कति छ? टाइम लगभग सकिसकेको छ। ल अब भोलि हामी एन्ड गेटको बाँकी गेटहरूको बारेमा पढेर अनि ट्रान्जिस्टर पनि पढौँला नि त भोलि। अब लगभग सकिन्छ कोर्स।
सर तपाईँ आफ्नो क्वेसन पठाइदिनु। तपाईँ आफ्नो क्वेसन।
क्वेसन यहाँ नरेन्द्रले राख्छ बाबु। क्वेसन तिमीहरूको टेस्ट सिरिज भनेर राखिराखेको होला नि त, टेस्ट क्लास टेस्ट।
कहिले कहिले बाई चान्स।
ल क्लास टेस्ट म अब तिमीलाई सिरियली यो मोडर्न फिजिक्सको सबै क्लास टेस्ट लिनु भन्छु म सबै टपिक्सको।
सो ग्रुपैमा हाल्ने राखिदिनु न ग्रुपमा।
ल पर्खै त म त्यसमा नरेन्द्रलाई ग्रुपमा राखिदिनु भनिदिन्छु क्वेसनहरू, उसले राखिदिन्छ ल। अनि मोडलको पनि प्र्याक्टिस गरि नै हाल्नु, यहाँ भएका पनि क्वेसन प्र्याक्टिस गर न है।
हुन्छ सर।
अनि मेन कुरा चाहिँ लेखाएको नोटहरू मजाले हेर्नु पहिला, कापीमा के भन्न खोजेको थिएँ मैले त्यो कुराहरू बढी ध्यान दिनु।
हस् सर, कति छिटो टाइम गयो।
ल आजलाई यति गरौँ त, भोलि लगभग हामी कोर्स यता मोडर्न चाहिँ सक्छौँ, त्यसपछि अरू पार्टतिर Modern सकेपछि तिमीहरूको अब बाँकी के के छ?
Thank you sir for teaching us.
Thank you sir.
Okay
mechanics.
Mechanics बाँकी अनि अर्को
त्यो डिसी वाला भइहाल्यो।
इलेक्ट्रिसिटी।
थर्मोडाइनामिक्स।
इलेक्ट्रिसिटी।
अब जे जे बाँकी हुन्छ नभए पढ्दै जाउँला, मिलाउँदै जाउँला।
Okay sir, thank you sir, bye.
Electricity नै पढाइदिनु होला सर।
ल म डिसी स्टार्ट गर्छु त्यसपछि।
सर पुरै फिजिक्स हजुरले नै पढाउनुहुन्छ होइन?
पुरै त अब को कसले पढाउँछ नि त्यहाँ रुटिन अनुसारले होला, जे होस् अब जति भ्याइन्छ त्यति गर्दै जाउँ।
सर तपाईँ धेरै पढाउनु भयो।
अब डिसी गर्ने त्यसपछि एसी पढ्ने।
यसपछि म यसपछि डिसी स्टार्ट गर्छु, डिसी स्टार्ट गर्छु यसपछि।
ओके सर, ओके
है।
हस् सर,
डिसी स्टार्ट गर्छु, डिसी गरौँ ल।
इन्ट्रेस्टिङ लाग्छ सर हजुरले पढाउनु भयो।
ल धन्यवाद, म गर्छु तिमीहरूलाई ल है।
हस् sir, bye bye.
You are welcome. Bye bye.
वाह।